अलिकति यो नगरपालिकाको भूबनौटकै बारेमा पनि हामीले नयाँ डिस्कसन सुरु गर्नुपर्छ कि यसको बनौटमा अलिकति फेरबदल गर्ने। कञ्चनपुर साह्रै ठुलो, सप्तकोशी साह्रै सानो, अनि नगरपालिकाहरू अलिक बढी बढाउने, गाउँपालिकाहरू घटाउने, स्थानीय निकायको सङ्ख्या घटाउने भन्ने हाम्रो पोलिसीभित्र यसलाई अलिकति यसको चाहिँ भूभागलाई अलि हामीले वृद्धि गरेर जानुपर्छ कि। त्यस्तै हामीले यसका भूभागभित्र साँच्ची नै सिँचाइ मन्त्रालयको हामी एकचोटि सायद दुईचोटि हाम्रो मेयर साहब, एकचोटि नारायणजीहरू पनि हुनुहुन्थ्यो होला, हामी हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। हामी मन्त्रीसँग धेरैचोटि कुरोकानी गऱ्यौँ। यहाँको एउटा गेस्ट हाउस जो खण्डर भइरहेको छ त्यसलाई निर्माण गरेर नगरपालिकाले सञ्चालन गर्ने भन्ने कुरो गऱ्यौँ। हेड हाउसमाथि जाँदा बजार सहर के एउटा पार्कहरू बनाउने कुरो गऱ्यौँ। अनि हरेक कुरोमा पोलिटिकल लिडरहरू, मन्त्रीहरू पोजिटिभ, तर त्यसको कार्यान्वयनको बाटोमा आउँदा ब्युरोक्रेसीमा गएर अड्किने त्यो खालको स्थितिले गर्दा कतिपय कुरो गर्न सकिएन, कतिपय गर्न सक्यो। तर मलाई चाहिँ के लाग्छ भने नीतिगत रूपमा हामीले चाहिँ निर्णय गराउनु जरुरी छ। यो तपाईँहरूको अहिले स्रोतकै कुरो उठ्यो, यहाँको आरक्षणभित्रको आरक्षण भन्नुहुन्छ बालुवाको तपाईँ रसिद तपाईँले काट्ने कि आरक्षणले काट्ने, त्यो अलिकति कन्ट्रोभर्सियल छ। यी सबैको बारेमा हामी अलि क्लियरिटीका साथ जानु जरुरी छ। ती सब कुरोमा तपाईँहरूले एउटा पोलिसी लिएर आउनुभयो भने, नगरपालिकाले आफ्ना कुरोहरू लिएर आयो भने ती कुरोमा तपाईँहरू सँगसँगै सहभागी भएर यो कुरोमा निर्णय गराउने कुरोमा म लाग्नेछु। यो प्रतिबद्धता जाहेर गर्दै फेरि पनि नगरपालिकाले ल्याएको कार्यक्रमको बारेमा मलाई धेरै कुरो भन्नु छैन। सबभन्दा ठुलो पक्ष कुरो कार्यान्वयनको पक्ष हो। र एउटा कुरोमा तपाईँहरू सफल हुनुहुन्छ, तपाईँहरू राम्रो हुनुहुन्छ, तपाईँहरूभित्र यहाँभित्र तपाईँहरूभित्रको द्वन्द्व अलिकति वैचारिक अलिक राजनीतिक हुन्छ, त्यसले विकास निर्माणलाई असर गर्दैन भन्ने मेरो बुझाइ हो। यहाँ एक खालका एउटा उद्देश्य तलमाथि हिँड्ने बाटाको फरक होला, पुग्ने गन्तव्य एउटै एउटै भन्ने खालको साथीहरू हुनुहुन्छ। तपाईँहरूलाई अलिक सहज पनि होला यसले गर्दा। कञ्चनरुप नगरपालिका हेर्नुहोस्, मलाई लाग्छ बडो सफलतापूर्वक चलेको नगरपालिका हो। धेरै धेरै कुरो गर्छन् तर त्यहाँ म विवाद देख्दिनँ। यही नगरसभाको कुरो गर्नुहुन्छ भने तपाईँहरूले त्यसरी नगरपालिका सभा गर्नुहुन्छ, कञ्चनरुप नगरले त्यसरी सभा गर्दैन। नगरसभामा नगरसभाका सदस्यहरू बाहेक कोही पनि हुँदैन, राजनीतिक पार्टी पनि हुँदैन। म त्यही गाउँको बस्छु, राष्ट्रिय सभाको सदस्य हो, म पनि त्यहाँ जान्न, किनभने कसैलाई नबोला ठाउँमा मलाई मात्रै बोलाउने कि बोका बनाउन जाने, म जान्न भनिदिन्छु। म कतिपय साथीहरू जानुभयो बडो जोड जोड कराई कराइकन भन्ने साथीहरूलाई मेरो आग्रह के हो भने ती साथीहरूको वैचारिक नेतृत्व भएको ठाउँमा त कतिपय ठाउँमा नगरसभै हुँदैन, कागज मात्रै हुन्छ। यो पनि हामीले बुझ्नु जरुरी छ। तपाईँहरूको प्रयास राम्रो छ, यो प्रयासमा कारण पक्षलाई ध्यान दिएर अगाडि बढ्न तपाईँहरूलाई सफलता प्राप्त गरोस्।